येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह अभिवादन टक्र्याउन चाहन्छु। प्रियजनहरू, म आज फेरि पनि यहाँहरूको बीचमा एउटा छोटो परमेश्वरको आशिषमय वचन लिएर उपस्थित भएको छु। आजको मेरो वचनको शीर्षक छ आशामा जिउँने कारणहरु। आशामा जिउँने कारणहरु। प्रियजनहरू, म आशा गर्छु निश्चय पनि आजको वचनबाट यहाँहरूलाई परमेश्वरले आशिष दिनुहुनेछ। मैले गएको केही दिन अगाडिबाट विशेष गरी बाइबलले आशाको बारेमा एउटा गहिरो सत्यतालाई पस्कने कोसिस गरिरहेको छु। योभन्दा अगाडि पनि मैले परमेश्वर आशाको परमेश्वर हुनुहुन्छ भन्ने विषयमा वचन बनाएर युट्युबमा हालिसकेको छु। कृपया त्यो वचनलाई पनि तपाईहरूले सर्च गरेर हेर्न सक्नुहुनेछ। प्रियजनहरू, आशा भनेको जीवनको कठिनाई बीच पनि उज्यालो देख्ने गुण हो। आशाले हाम्रो मन, मस्तिष्क र आत्मालाई बलियो बनाउँदै उज्जवल भविष्यतर्फ अग्रसर गराउँछ। चाहे दैनिक जीवनमा होस्, चाहे आत्मिक जीवनको यात्रामा होस्, आशाले सधैँ हामीलाई निराशाबाट टाढा राख्दै नयाँ ऊर्जा शक्ति प्रदान गर्छ। हालेलुया। यहाँ आशा भन्नाले परिस्थितिको आधारमा केवल केही पाउने वा हुने अपेक्षा मात्र होइन, तर परमेश्वरका प्रतिज्ञा र चरित्रमा आधारित सुनिश्चित भरोसा हो। जब हामी परमेश्वरमाथि भरोसा राख्छौँ, तब आशाले हाम्रो जीवनलाई अर्थपूर्ण बनाउँदै शान्ति, आनन्द र विजयको मार्गतिर उन्मुख गराउँछ। हालेलुया। प्रियजनहरू, जुन परमेश्वरमाथि हामीले विश्वास राखेका छौँ, उहाँ आशाको स्रोत हुनुहुन्छ भनेर बाइबलले व्याख्या गर्छ। आशाको स्रोतको रूपमा उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। विशेष गरी हाम्रो कठिनाई र निराशाको बीचमा हामीलाई सामर्थ्य, मार्गदर्शन र शान्ति प्रदान गर्नुहुन्छ। रोमीको पुस्तक 15 अध्यायको 13 मा यसरी लेखिएको छ, आशाका परमेश्वर तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। आमेन। यो वाक्यांशले हामीलाई सिकाउँछ कि परमेश्वर हाम्रो जीवनको हरेक दुःख, पीडा र निराशाको बीचमा पनि निरन्तर आशा प्रदान गर्नुहुन्छ। हालेलुया। मित्रहरू, हामी यतिखेर भत्किएर चकनाचुर भएको भद्रकुल संसारमा बाँचिरहेका छौँ। यहाँ आशा त अस्ताएको घाम झैँ क्षितिज पारी पुगेको जस्तो लाग्छ, निराशाको बादल मडरिरहेको झैँ लाग्छ। आशाको किरण आउने प्रतीक्षामा आज लाखौँ मानिसहरू पर्खिरहेका छन्। यो युग जस्तो उदास र आशाहीनता सायद कहिले भएको थिएन। भौतिक उन्नति, ज्ञान र प्रविधिको विकासको युग भएर पनि मानिसहरूमा अहिलेको जस्तो निराशा कहिले भएको थिएन। आज संसारमा जति पनि तनाव, एन्जाइटी, डिप्रेसन र आत्महत्याका समस्याहरू दिन प्रतिदिन बढेर गइरहेका छ, वास्तवमा त्यो मानिसभित्र भएको आशाहीनता र नैराश्यताले उब्जाएका परिणामहरू हुन्। भनिन्छ, मानिस अक्सिजन बिना 3 मिनट बाँच्न सक्छ, पानी बिना एक साता बाँच्न सक्छ, तर आशा बिना एक पल पनि बाँच्न सक्दैन। यो संसारमा मानिसलाई जिउनको निम्ति घाम पानी जतिकै आशाको आवश्यकता पर्दछ। आशाले हामीलाई जहिले पनि अर्को दिनको निम्ति बाँच्न सिकाउँछ। भोलि एउटा सुन्दर दिन आउने नै छ, मैले असल काम पाउने नै छु, मेरो स्वास्थ्य राम्रो भएर जानेछ, भविष्य सुन्दर र उज्जवल हुनेछ भन्ने आशालाई हामी सबैले साँची राखेका हुन्छौँ। प्रियजनहरू, ख्रीष्ट बिनाको यो संसार मात्र होइन, तर दुःखलाग्दो कुरा ख्रिस्टीय संसार पनि नैराश्यता र आशाहीनताबाट गुज्रेर गइरहेको अवस्था छ। यहाँ कैयौँ विश्वासीहरू पनि निराशाको बाटो भएर गइरहेका छन्। यहाँ कैयौँ पास्टर अगुवाहरू पनि भविष्यप्रतिको अन्यलता र जटिलतातिर धकेलिरहेका छन्। तर बाइबलले सिकाउँछ हामी क्रिस्चियनहरूलाई आशामा जिउने कारण छ, किनभने ख्रीष्ट येशूमा राखेको विश्वासद्वारा हामी जीवित आशा पाएका मानिसहरू हौँ। हालेलुया। पहिलो पत्रुसको पुस्तक 3 अध्यायमा, पहिलो पत्रुसको पुस्तक 1:3 अध्यायमा यसरी लेखिएको छ, परमेश्वर र हाम्रा येशू ख्रीष्टका पिता धन्यको हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। हालेलुया। प्रियजनहरू, ख्रीष्ट येशूको पुनरुत्थान नै यो संसारको निम्ति जीवित आशाको केन्द्र हो। त्यसकारण यो संसारको सङ्कट र भयावह अवस्थामा पनि उहाँबाट हामीले आशामा जिउने कारणहरू भेट्टाएका छौँ। त्यसैले जतिसुकै निराशाको कालो बादलले ढाके तापनि हामी भित्र भएको त्यो आशाको दिपदिपे बत्तीलाई कहिले पनि निभ्न दिनु हुँदैन। यदि आशाको बत्ती नै निभ्यो भने त्यहाँ घोर अन्धकार हुनेछ। जीवनमा सबै कुराहरू गुमे तापनि आशा गुमेको छैन वा आशाको बत्ती निभेको छैन भने याद गर्नुहोस्, फेरि त्यहीँबाट नयाँ जीवन सुरु हुनेछ। हालेलुया। त्यसकारण आशामा जिउनु छाड्नु हुँदैन। आशालाई जहिले पनि समाति राख्नुपर्छ र आशालाई हाम्रो मानस पटलबाट कहिले पनि ओझेलमा पर्न दिनु हुँदैन। प्रियजनहरू, आशामा जिउनु भनेको केवल सकारात्मक सोचमा सीमित होइन, तर परमेश्वरमाथिको विश्वासमा आधारित जीवनशैली हो। मानव जीवनमा आशा अत्यन्तै महत्त्वपूर्ण हुन्छ, किनभने यसले जीवनमा निश्चित उद्देश्य, प्रेरणा र स्थिरता प्रदान गर्दछ। त्यसैकारण बाइबलले आशाको महत्त्वलाई बारम्बार जोड दिएको छ। बाइबलमा हामी किन आशामा जिउनु पर्छ भन्ने अनेकौं कारणहरू दिएका छन्, जसमध्ये आज म यहाँहरूको बीचमा मुख्य 10वटा कारणहरूलाई क्रमबद्ध रूपमा राख्न चाहन्छु। हामीले आशामा जिउनु पर्ने कारणहरू। सबैभन्दा पहिलो कारण, आशाले कहिले निराशा गराउँदैन। रोमीको पुस्तक 5 अध्यायको 3-5 यसरी लेखिएको छ, यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ। यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। हालेलुया। यहाँ रोमीको पुस्तक 5 अध्यायको 3-5 अनुसार आशा कठिनाइबाट उत्पन्न भएको परिपक्व विश्वास र चरित्रको फल हो, जुन पवित्र आत्माबाट पुष्टि भएको हुन्छ। त्यसकारण यस्तो आशाले कहिले निराशा गराउँदैन, किनभने यो भावनामा आधारित होइन तर परमेश्वरको प्रेममा आधारित हुन्छ, जुन हाम्रो हृदयमा पवित्र आत्माद्वारा खन्याइदिनु भएको छ। यसैले पवित्र आत्माबाट उत्पन्न आशा गहिरो र सत्य भएको कारणले त्यसले कहिले पनि हामीलाई निराशा गराउँदैन। हालेलुया। दोस्रो कारण, आशाले धैर्यता उत्पन्न गराउँछ। रोमीको पुस्तक 8 अध्यायको 24 र 25 यसरी लेखिएको छ, किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेको कुराले आशा कसले गर्छ र? तर यदि हामी आफूले नदेखेको कुराको आशा गर्छौँ भने धैर्यसाथ हामी त्यसको प्रतीक्षा गर्छौँ। आमेन। प्रियजनहरू, आशा भनेको भविष्यमा प्राप्त हुने अदृश्य सत्यमा आधारित विश्वास हो, जुन तुरुन्तै आँखाले देख्न सकिँदैन। जब हामी अहिले आँखाले देख्न नसक्ने कुरा जस्तो कि अनन्त जीवनको आशा गर्छौँ, हामी त्यसमा विश्वासले अडिग रहनुपर्छ। त्यो प्रक्रिया तुरुन्तै पुरा हुँदैन। त्यसको निम्ति धेरै लामो समय प्रतीक्षा गर्नुपर्ने हुन सक्छ, जसको निम्ति धैर्यताको आवश्यकता पर्दछ। तर आशा बिना धैर्यता सम्भव हुँदैन। जब हामीसँग साँचो आशा हुन्छ नि, त्यसले मानिसलाई त्यसको पूर्णता नआएसम्म विश्वासमा स्थिर गराउँदै धैर्यता उत्पन्न गराउँछ। त्यसकारण साँचो आशा बोकेको मानिससँग कठिन परिस्थितिहरूमा पनि धैर्यता गर्ने शक्ति हुन्छ। हालेलुया। तेस्रो कारण, आशाले आनन्द र शान्ति ल्याउँछ। रोमीको पुस्तक 15 अध्यायको 13 यसरी लेखिएको छ, आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। प्रिय हो, जब हामी परमेश्वरमा विश्वास गर्छौँ, उहाँले पवित्र आत्माको माध्यमबाट हामीलाई आशामा स्थिर हुन शक्ति दिनुहुन्छ। यस्तो आशाले हामीलाई भविष्यप्रतिको निश्चित भरोसामा स्थिर बनाउँछ, जसले आत्मामा शान्ति र आनन्द पाउँछ। त्यसैले साँचो आशा परमेश्वरमा भरोसाबाट आउँछ र त्यसले मनलाई आनन्दित र शान्त बनाउँछ। त्यसकारण संसार जतिसुकै भयावह भए पनि आशा भएको मानिसको मनमा गहिरो शान्ति हुन्छ।
आशा भएको हृदयले पीडा र कष्टहरूको बीचमा पनि आन्तरिक शान्ति र ईश्वरीय आनन्द अनुभव गर्छ। हालेलुया। चौथो कारण, आशाले भविष्य विश्वासलाई बलियो बनाउँछ। हिब्रूको पुस्तक 11 अध्यायको 1 मा यसरी लेखिएको छ, अब विश्वास चाहिँ आशा गरिएको कुराको निश्चय हो र नदेखिएको कुराको दृढ भरोसा हो। प्रियजनहरू, यो खण्डले विश्वास र आशा बीचको सम्बन्धलाई स्पष्ट पार्छ। आशा विश्वासको आधार हो, किनभने विश्वासले त्यही कुरा समातेको हुन्छ जुन अझै देखिएको छैन तर आशा गरिरहेको छ। जब हामी परमेश्वरका प्रतिज्ञाहरूमा आशा राख्छौँ, त्यो आशाले परमेश्वरप्रति अझै गहिरो भरोसा गर्न प्रेरित गर्छ, जसले हाम्रो विश्वासलाई परिपक्व बनाउँछ। यसैले साँचो आशाले विश्वासलाई नि भविष्यप्रति नडगमगाउने भरोसा र साहस उत्पन्न गराउँछ। हालेलुया। पाँचौं कारण, आशाले सुरक्षा दिन्छ। हिब्रूको पुस्तक 6 अध्यायको 19 मा यसरी लेखिएको छ, हाम्रा आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ। यो आशा पर्दाभित्रको पवित्र स्थानमा प्रवेश गर्दछ। प्रियजनहरू, लङ्गर एउटा भारी फलामको उपकरण हो जुन जहाजले समुद्रमा स्थिर राख्न प्रयोग गरिन्छ। जब लङ्गरलाई पानीमा फालिन्छ, त्यो समुद्रको सतह वा तल जमिनमा अड्किन्छ र जहाजलाई हावाको झोक्का वा छालले हुत्याउँदैन। त्यसले जहाजलाई एउटा निश्चित स्थानमा सुरक्षित राख्छ र दुर्घटनामा पर्नबाट जोगाउँछ। यो एउटा सुरक्षा र स्थायित्वको प्रतीक पनि हो। यो खण्डमा आशाले एउटा सुरक्षित लङ्गर भनिएको छ, जसको अर्थ जब जीवनमा दुःख, कष्ट र चुनौतीहरूको आँधी बेरी र तुफानहरू चल्छ नि, हामी भित्र भएको त्यो आशाको लङ्गरले हाम्रो आत्मालाई स्थिर बनाउँछ, विश्वासप्रति अडिग राख्छ र सङ्कष्टमा हामीलाई ढल्न र नष्ट हुन दिँदैन। यो आशा स्वर्गको पवित्र स्थानसम्म जोडिएको छ, जहाँ येशूले हाम्रो लागि प्रवेश गर्नुभएको छ। जसरी लङ्गरले जहाजलाई समुद्र आँधीमा डगमगाउन दिँदैन नि, त्यसै गरी साँचो आशाले हाम्रो आत्मालाई जीवनका आँधीबेरीहरूमा स्थिर र सुरक्षित राख्छ। येशूमा राखिएको विश्वासमा आधारित यो आशा हाम्रो जीवनको निम्ति आत्मबल हो, शान्ति र सुरक्षा हो। हालेलुया। छैटौं कारण, आशाले पवित्र गराउँछ। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 3 मा यसरी लेखिएको छ, अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। मित्रहरू, विश्वासद्वारा आशामा जिउने कुराले हामीलाई पवित्रतामा जिउने शक्ति प्रदान गर्छ। येशू आउने कुरामा आशा राख्ने कुराले हामीलाई दिन प्रतिदिन पवित्रतामा जिउन प्रेरित गर्छ। यूहन्ना लेख्छन्, हामी उहाँको सन्तान वा परिवार भएका छौँ, त्यसकारण हामी उहाँ जस्तै पवित्र हुँदै जानेछौँ, किनभने उहाँ पवित्र हुनुहुन्छ। पवित्र हुनु भनेको नि पापको भ्रष्टताबाट स्वतन्त्र हुनु हो, किनकि हामी उहाँको निम्ति अलग गरिएका हौँ। यदि हामी उहाँमाथि आशा राखेर हिँड्ने उहाँको सन्तान हौँ भनेदेखि उहाँको पवित्रतामा जिउने कुरामा हामी सधैँ होसियारी र अग्रसर हुनु जरुरी छ। हालेलुया। सातौँ कारण, आशाले प्रेममा बढ्न सहयोग गर्छ। कलस्सीको पुस्तक 1 अध्यायको 4 र 5 मा यसरी लेखिएको छ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा हामीले सुनेका छौँ, जुन चाहिँ तिमीहरूका निम्ति स्वर्गमा राखिएको आशाको कारणले नै हो। यस विषयमा तिमीहरूले अघि नै सत्यको वचन अर्थात् सुसमाचारमा सुनेका छौ। आमेन। प्रियजनहरू, कलस्सीको पुस्तक 1 अध्यायको 4 र 5 अनुसार विश्वास गर्नेहरूको प्रेमको मूल प्रेरणा स्वर्गमा राखिएको आशा हो। जब हामीलाई थाहा हुन्छ कि हाम्रो लागि अनन्त जीवन, स्वर्गीय इनाम र परमेश्वरको प्रतिज्ञा सुरक्षित छ, त्यसले हामीलाई अरूप्रति कुनै पनि प्रकारको निस्वार्थ प्रेम गर्न स्वतन्त्र बनाउँछ। स्वर्गीय आशाले हामीलाई स्वार्थरहित बनाउँछ, डर वा लोभबाट होइन, विश्वास र भरोसाबाट प्रेम गर्न प्रेरित गर्छ। त्यसैले साँचो आशाले मनलाई खुल्ला बनाउँछ र प्रेममा बढ्न सहायता गर्छ। हालेलुया। आठौँ कारण, आशाले आत्मिक युद्धको निम्ति सुसज्जित गराउँछ।
पहिलो थेसलोनिकी 5:8 यसरी लेखिएको छ, हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ र विश्वास र प्रेमका छातीको पाता र मुक्तिका आशाको टोप लगाउँ। आमेन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आशा आत्माको रक्षा कवच हो। तोपले जसरी शारीरिक टाउको जोगाउँछ नि, आशाले पनि आत्मिक जीवनमा निराशा, शङ्का र डर र प्रलोभनबाट जोगाउँछ। जब हामीले अनन्त मुक्तिप्रति दृढ आशा राख्छौँ, त्यसले हाम्रो विचार, दृष्टिकोण र निर्णयहरूलाई दृढ बनाउँछ। मुक्तिको आशा आत्मिक सुरक्षाको कवच हो, जसले शत्रुको भ्रम, निराशा र आत्मिक थकाइबाट हाम्रो मनलाई जोगाउँछ र हामीलाई आत्मिक युद्धको लागि सुसज्जित र बलियो बनाउँछ। Hallelujah, glory to God. नवौं कारण, आशाले साक्षी बन्न उत्प्रेरणा दिन्छ। पहिलो पत्रुस 3:15 यसरी लेखिएको छ, तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषय कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। आमेन। मित्रहरू, जब हामीले येशू ख्रीष्टलाई आफ्नो हृदयको प्रभु मानेर उहाँप्रति श्रद्धा राख्छौँ, तब हामी भित्रको आशा अरूले देख्न थाल्छन्। यसले मानिसहरूलाई प्रश्न गर्न प्रेरित गर्छ, तिमी यति आशावादी र शान्त कसरी भयौ? यो आशा र धैर्यता कहाँबाट आयो? यो अवस्थामा आशाले हामीलाई नम्रता र श्रद्धा साथ ख्रीष्टको साक्ष्य दिन उत्प्रेरणा दिन्छ, ताकि अरूले पनि त्यो आशाको स्रोतलाई चिन्छन्। साँचो आशाले जीवन शैलीमा फरक ल्याउँछ प्रियजनहरू, जसले अरूलाई आकर्षित गर्छ र हामीलाई विश्वासपूर्वक तर नम्र रूपमा येशूको साक्षी बन्न उत्प्रेरित गर्छ। हालेलुया। दशौं कारण, आशाले भविष्यप्रति सकारात्मक दृष्टिकोण प्रदान गर्छ। आशाले भविष्यप्रति सकारात्मक दृष्टिकोण प्रदान गर्छ। यर्मिया 29:11 यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया। प्रिय मित्रहरू, यर्मिया 29:11 अनुसार परमेश्वरले हाम्रो निम्ति बनाउनु भएको योजनाको उद्देश्य हामीलाई हानि गर्नलाई होइन, तर भलाइ गर्न र भविष्य दिनको लागि हो। यो निश्चयताले हामीलाई थाहा गराउँछ कि जस्तोसुकै परिस्थिति आए पनि परमेश्वरको योजना अन्ततः हाम्रो भलाइको लागि हो। यो खण्डले देखाउँछ कि साँचो आशा परमेश्वरको चरित्र र प्रतिज्ञामा आधारित हुन्छ। यसले भविष्यप्रति डर होइन, सकारात्मक दृष्टिकोण दिन्छ, किनभने हाम्रो जीवन अशान्ति र डरमा होइन, परमेश्वरको नियन्त्रणमा छ। यसैले यो आशाले मानिसलाई निराशा, चिन्ता र असुरक्षाबाट उठाएर विश्वास, शान्ति र सकारात्मक दृष्टिकोण दिन्छ। हालेलुया। त्यसकारण जीवनमा जस्तोसुकै अन्धकार, कठिनाई वा अन्यलताको समय आइरहे पनि प्रियजनहरू, हामी कहिले पनि डराउनु हुँदैन, कारण ख्रीष्ट येशूमा हामीसँग जीवित आशा छ। हालेलुया। त्यो जीवित आशाले नि हामीलाई जस्तोसुकै सङ्कट र भयावह अवस्थाहरूमा पनि जिउने साहस दिन्छ। Glory to God. त्यसकारण मित्रहरू, यदि तपाईँ यी दिनहरूमा निराशा र आशाहीनताको अन्धकारभित्र रुमलिरहनु भएको छ, हराइरहनु भएको छ भने, बाँच्ने आशा गुमाइरहनु भएको छ भने, कृपया आजै परमेश्वरको त्यो जीवित आशाभित्र फर्कने कोसिस गर्नुहोस्। म वचनबाट तपाईँलाई यही उत्साह दिन चाहन्छु। पवित्र आत्माले तपाईँलाई जीवित आशाले भरिपूर्ण पार्न चाहनुहुन्छ। तपाईँले कहिले पनि आफूलाई एक्लो महसुस नगर्नुहोस्, किनभने तपाईँभित्र जीवित आशाको स्रोत हुनुहुन्छ, जसले तपाईँलाई आत्मिक स्थिरता, पवित्रता र भविष्यप्रतिको साहसिक दृष्टिकोण प्रदान गर्छ, किनभने उहाँको आशा नै हाम्रो भविष्यप्रतिको साँचो निश्चयता हो। हालेलुया। प्रभुलाई महिमा भएको होस्। हुन्छ, म आजको निम्ति परमेश्वरको वचनलाई यही अन्त्य गर्न गइरहेको छु। मलाई आशा छ निश्चय पनि यो वचनबाट यहाँहरूलाई उत्साह मिलेको छ।
यदि तपाईँले यो वचनबाट उत्साह मिलेको छ भने अरूलाई पनि यो वचन सेयर गरिदिनुहोस्, ताकि उनीहरू पनि आशिषित बन्न सकुन्। यति भन्दै म आजको निम्ति बिदा हुँदैछु। God bless all of you. फेरि पनि सबैजनालाई जय मसीह।